जय मसीह, हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ ख्रिस्टमा अनलाइन टेलिभिजनमा। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूको माझमा आएका छौँ पास्टर मायालु खड्कासँग विशेष कुराकानी गर्न। आज चाहिँ हामी विशेष गरी नेपालमा मण्डली इतिहास अनि क्रिस्चियन जगतमा भएका विभिन्न खालका पञ्चायतकालका सतावटको विषयमा पास्टर मायालु खड्कासँग कुराकानी गर्न गइरहेका छौँ। र यो समय हाम्रो जयमसी टिभीको सञ्चालक वीरेन्द्र धनुषजीले उहाँसँग विशेष गर्नुभएको अन्तर्वार्ताको कुराहरू हामी तपाईँहरूको माझमा ल्याउनेछौँ। भिडियो हेर्नुहोला, आशिषित हुनुहोला। हुन्छ,
जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी विशेष कुराकानी गर्नको लागि डाक्टर मायालु खड्काज्यूको निवासमा आएका छौँ। डाक्टर मायालु खड्का नेपाली मण्डली इतिहासका धरोहर हुनुहुन्छ। उहाँ साइलेन्ट ग्लो रिसर्चका फाउन्डर पास्टर, साथसाथै भोलिन्टियर लयर र एउटा इन्ट्रेस्टेड पत्रकार, साथसाथै समय आफ्नो फुर्सदको समयमा कविता पनि लेख्नुहुन्छ। यी पास्टर बा बहुप्रतिभाका धनी हुनुहुन्छ। उहाँसित विशेष कुराकानी गर्नको लागि जयमसी टिभीको टिम हामी उहाँको आफ्नै निवासमा आएका छौँ। पास्टर बा जयमसी।
जय मसीह।
हजुरको परिचय तपाईँले बताइदिनुहुन्छ कि?
मेरो परिचय चाहिँ, मेरो खास नाम चाहिँ रामबहादुर खड्का। म महाकाली अञ्चलको डडेलधुरा जिल्लाबाट, अहिले अमरगढी नगरपालिका वडा नम्बर 6 र म फुर्सदको समयमा कविताहरू लेख्ने गर्छु। अनि हामी कुनैलाई दुःख कष्ट समस्या पर्यो भने त्यति बेला हामी कानुनी सहायता गर्छौँ। हामी 5 जनाको टिम छ र हामी तिनीहरूलाई कानुनी रूपमा सहायता उपलब्ध गराउँछौँ। र साथसाथै नेपालको पञ्चायती कालमा डडेलधुरा जिल्लाबाट नेपालको पहिलो इसाई पत्रिका महान पनि चलाउँथे, त्यसको म सम्पादक थिएँ। र पछि मेरो पढाइको कारणले, विभिन्न कारणले गर्दा त्यो अहिले निकाल्न सकिएको छैन र त्यसको लागि पनि प्रयास गर्दैछौँ। प्रभुले सबै कुरा जुटाउनु भयो भने त्यसको सुरुवात फेरि पनि हामी गर्ने पक्षमा छौँ र मण्डलीको सेवकाईमा पनि लागेका छौँ र सबै कुरा चाहिँ गर्नलाई समय मिलाउँदै आएका छौँ हामी।
डाक्टर साहब, तपाईँले भन्नुभयो कि तपाईँले पञ्चायतकालमा प्रभुलाई पाउनुभयो होइन? जब पञ्चायतकालमा तपाईँले प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नुभयो, तपाईँ एउटा छेत्रीको छोरा होइन, तपाईँको घर परिवारबाट तपाईँलाई के त्यस्तो खेदो निन्दा हेला भयो
मेरो घर परिवारबाट विशेष गरेर त्यति ठुलो मात्रामा विरोध त भएन, होइन, जसो एकदमै खेदो त भएन, विरोध चाहिँ भयो। तैँले यस्तो नगर्नुपर्ने, यो ठिक कुरा छैन, हाम्रो सबै परम्परादेखि चलिआएको कुरा छोड्नु यो ठिक कुरा होइन भन्ने कुराहरू भयो। र खासमा मेरो बुवा बितेको बेला म कास्की पोखरामा थिएँ। त्यति बेला म बित्ने बित्तिकै त घर गइनँ, 15-16 दिनपछि गएको थिएँ। अनि मैले कपाल काटेको थिएन, मैले लुगाहरू सेतो लगाएको थिएन। त्यति बेला एउटा बाहुनसँग चाहिँ मेरो लामै एउटा डिस्कस चाहिँ भएको थियो। उहाँले हेर, सहरमा छोराछोरी पढायो भने यसरी बिग्रिन्छन्, आफ्नो आमा बुवाको पनि क्रिया नगर्ने, आमा बुवालाई पनि माया नगर्ने, बिर्सिने भन्ने किसिमले कुरा गर्नुभएको थियो। अनि पछि मैले उहाँलाई उत्तर दिएँ, हेर्नुहोस् पण्डित बा, तपाईँले यसरी भड्काउने, उचाल्ने, बिगार्ने कुरा नगर्नुहोस्। यदि तपाईँ मैले कपाल काटेर मैले सेतो लुगा लगाएर मेरो बुवा स्वर्ग जानुहुन्छ भन्ने प्रमाणसहित तपाईँले भन्नु सक्नुहुन्छ र दिनुहुन्छ भने म आजीवन, आज म बाचा गर्छु, आजीवन म कपाल राख्ने छैन र आजीवन म अरू कलरको लुगा लाउने छैन, म सेतो लुगा मात्रै लगाउने।
भनेर पण्डित बालाई च्यालेन्ज गर्नुभयो।
मैले च्यालेन्ज गरेँ।
हो। अनि डाक्टर साहब, हजुर चाहिँ अब भनौँ न पञ्चायतकालमा प्रभुलाई पाउनुभयो, तपाईँले त नेपालको मण्डलीको इतिहास पनि थाहा छ।
हजुर,
कति वर्ष भयो तपाईँले विश्वास गरेको र तपाईँलाई नेपाली मण्डलीको के इतिहास थाहा छ त?
मैले विश्वास गरेको तपाईँको झन्डै 37 वर्ष हुन लागिसक्यो। मैले ज्ञानेश्वर चर्चको पास्टर रबर्ट कार्थकज्यूबाट, गुरुबाबाट मैले बप्तिस्मा लिएको हो। र पञ्चायत कालमा हेर्नुहोस्, धेरै समस्याहरू, धेरै अपमानहरू, गिल्लाहरू हामीले सह्यौँ। विशेष मैले सहे, उठाएँ, घर परिवारबाट, आफन्तबाट, साथीभाइबाट, होइन, सबैबाट एउटा तिरस्कृत जस्तै भए।
र पनि किन हो अरूको मायामा भन्दा ख्रिस्टको मायाले जित्यो। ख्रिस्टको माया एकदमै, ख्रिस्टको मायाले मलाई तानिरह्यो। कहिले पनि ख्रिस्टको मायाले मलाई टाढा जान दिएन र जसको कारण ती दुःखहरू, ती कष्टहरू, ती समस्याहरूलाई पनि सजिलैसँग झेल्ने शक्ति पनि प्राप्त भयो। र त्यसपछि त्यही सिलसिलामा हेर्नुहोस्, 36-37 सालमा, नै 38, 39, 40 सालमा चाहिँ के भयो भने काठमाडौँमा बाइबल सोसाइटीमा बाइबलको अभाव भयो, कसैले ल्याउन सक्ने भएन। अनि त्यति बेला बाइबल सोसाइटीमा लोकनाथ मनेन हुनुहुन्थ्यो। उहाँले मलाई भन्नुभयो, मायालु भाइ, बाइबल ल्याउनु पर्ने, तपाईँले यो काम गर्न सक्नुहुन्छ कि भन्नुभयो। अनि मैले भने किन नसक्नु, म जेल गए जान्छु, म ल्याउँछु। त्यो बाइबल रुपैडियाबाट ल्याउनु पर्ने थियो इन्डियाको
नेपालगञ्ज नाकाबाट।
हजुर। अनि त्यो नाकाबाट ल्याएँ, धेरै थियो त्यसको परिणाम। अनि त्यसपछि ल्याइसकेपछि चेकिङ हुँदाखेरि त्यति बेला बाइबलदेखि पनि जेल हाल्ने, दुःख दिने, कष्ट दिने कुरा थियो। तर मैले प्रार्थनासहित ल्याएँ अनि नाकामा पुगेपछि चेक भयो, के हो यो भनेर मलाई सोध्नुभयो। मैले भने यो धार्मिक पुस्तक हो। कहाँ लानुहुन्छ भने काठमाडौँमा। अनि त्यहाँबाट पास भयो। त्यसपछि बसमा राखेँ। अनि त्यति बेला ठाउँ ठाउँमा चेक हुन्थ्यो। अनि यो कसको सामान हो, किनकि त्यो माथि बसको हुडमा जम्मै बाइबल टनाटन। अनि यो मेरो हो, के हो यो? यो धार्मिक पुस्तक हो, कहाँ लानुहुन्छ? काठमाडौँमा भनेर त्यति बेला मैले त्यत्रो एउटा ठुलो मूल्य चुकाएर परमेश्वरको वचनको अभाव हुन दिएन काठमाडौँमा मैले गरेँ त्यति बेला।
भनेपछि बाइबल सप्लाई गर्नुभयो। अनि डाक्टर साहब, तपाईँ अब पुरानो विश्वासी र मण्डलीको एउटा पुरानो पास्टर पनि हुनुहुन्छ। तपाईँले मैले सुनेसम्म धेरै नेताहरूलाई कविताद्वारा सुसमाचार सुनाउनुहुन्थ्यो अरे, हो?
हजुर हो।
यो बारे बताइदिनुहोस् न।
मलाई के थियो भने चिनेका सबै नेताहरूले बोलाउँथे विभिन्न पार्टीहरूमा। अनि उनीहरूले मलाई कविता, जब उनीहरू खान्थे म चाहिँ खाँदैन थिएँ। अनि जब उनीहरूलाई नसा लागिसकेपछि उनीहरूले कविता जाओस् भन्थे, मैले कविता सुनाउँथेँ र यही कविता सुनाएकै भरमा मैले नेपाल विद्युत प्राधिकरणमा जागिर पनि पाएको थिएँ। मैले त्यहाँ
भनेपछि बाइबलले कविता सुनाउने कि अरू संसारिक कविता?
होइन, संसारिक पनि बाइबलको पनि है।
ए, बाइबलले कविता र परमेश्वर ख्रीष्टको सुसमाचार हुने पनि र अरू पनि सुनाउने।
म चाहिँ हजुर, उनीहरूले अरू पनि सुना भन्थे, मैले अरू पनि सुनाउँथेँ। अनि मैले बाइबलको कविता सुनाउँथेँ। मैले यो बाइबलको विषयमा एउटा क्रिस्चियनको विषयमा एउटा कविता लेखेको थिएँ। त्यो कविता मैले सुनाएकै कारणले मैले जागिर पाएको थिएँ। मलाई त्यो अहिले पुरै कण्ठस्थ छैन, म दुईवटा लाइन भन्छु।
भनिदिनुहोस् न
हजुर, म दुईवटा लाइन भन्छु। टेक्न देऊ ख्रिस्टको पाइला, मेरो ख्रिस्ट म भित्र छ। टेक्न देऊ ख्रिस्टको पाइला, मेरो ख्रिस्ट म भित्र छ। देख्न देऊ ख्रिस्टको सपना जो मेरो लागि पवित्र छ। देख्न देऊ ख्रिस्टकै सपना जो मेरो लागि पवित्र छ। मार काट झुन्ड्याउ जे गर्छौ गर बेसरी। मार काट झुन्ड्याउ जे गर्छौ गर बेसरी। हिराको ज्योति मर्दैन हजारौँ टुक्रा गरी। हिराको ज्योति मर्दैन हजारौँ टुक्रा गरी।
भनेर कविता पनि दह्रो भन्नुहुँदो रहेछ।
हजुर, मैले यसरी नै सुनाएको।
अनि अब तपाईँ एउटा नेपालको मण्डली इतिहासको एउटा जीवित पात्र हुनुहुन्छ होइन?
हजुर,
नेपाली इसाई समुदायमा के समस्या देख्नुहुन्छ त डाक्टर साहब?
पहिले भन्दा अहिले मैले धेरै समस्या देख्छु।
के के देख्नुहुन्छ?
पहिले कस्तो थियो भने विश्वासी भन्ने बित्तिकै एकदमै नजिक हुन्थ्यो पञ्चायतकालमा, एकदम नजिक हुने, आउनुहोस् हाम्रो घरमा भन्ने, बसिहालौँ भन्ने। तर अहिले विश्वासी देखे कि लुक्नुपर्ने, भाग्नुपर्ने अवस्था छ, तर्सिनुपर्ने अवस्था छ।
तर्सिनु पर्ने
त्यति पहिलेको र अहिलेकोमा त्यति फरक देखेको छु मैले।
भनेपछि प्रेम सेला हो त?
प्रेम सेलाकै हो। अहिले सबै आफ्नै स्वार्थमा डुबेको कारणले यो भएको। उनीहरूलाई परमेश्वरको मतलब छैन, आफ्नो गयो।
भनेपछि आफ्नै स्वार्थतिर गयो, परमेश्वरको सेवकाई के भयो त?
परमेश्वरको सेवका आफ्नो स्वार्थमा उनीहरूले प्रयोग गरे,
सेवकाईलाई आफ्नो स्वार्थको लागि युज गरे।
युज गरे।
ओहो, अब यस्ता समस्याको समाधान हजुरले कसरी गर्नुपर्छ लाग्छ त?
मलाई लाग्छ अबको नयाँ पिँढी जो ख्रिस्टलाई साँचो विश्वास गर्ने पिँढी छ, त्यो पिँढी अगाडि आउनुपर्छ र त्यो पिँढीले के गर्नुपर्छ भने फोहोर कुराहरू, पापका कुराहरू, बाइबलका विरुद्धका कुराहरूको विरुद्धमा सशक्त आवाज उठाउनुपर्छ। त्यो पिँढी यस्तो पिँढी हुनुपर्छ, बिक्री हुने पिँढी होइन। जसरी पावलले भन्नुभएको छ, न त चिजबिजले, न रुपैयाँ पैसाले, न कुनै कुराले मलाई ख्रिस्टदेखि अलग गर्न सक्छ। त्यो कमिटमेन्ट गरेर आउने नयाँ पिँढीले नेपालको क्रिस्चियन सोसाइटीभित्र भएको सबै फोहोरलाई हटाउन सक्छ र साँचो प्रभुको सेवा गरेर यो देशलाई प्रभुको बनाउन सक्छ।
अनि अब भनौँ न, नेपाली इसाईहरू विभिन्न समूहमा, सम्प्रदायमा विभिन्न छाता सङ्गठन छन्। हामी सुन्दछौँ सरकारलाई भेट्नु पर्यो भने बिहान एउटा टिम जान्छ अरे, दिउँसो अर्को, बेलुका अर्को। अनि बिहान के अरे जानेलाई दिउँसोले विरोध गर्छ रे, दिउँसो जानेलाई बेलुका, अनि कोही अब त्यो तिनटैको विरोध गर्छन् रे। अब यो यस्तो हुनु के राम्रो हो त?
यो त एकदमै नराम्रो कुरा हो नि, तर यो किन भयो भन्नुहुन्छ भने यो एक त लोभ र लालचको कारणले भयो है।
हजुर,
जसो डिनोमिनेसनहरू नेपालमा आउनुको एउटै कारण छ, बरु पञ्चायतकालमा डिनोमिनेसन सुनिँदैन थियो यति धेरै। कारण के छ भनेपछि लोभ, लालच है, प्रलोभन, यी कुराहरूले गर्दा। अनि अर्को चाहिँ तभन्दा म के कम, एउटा इगोको कारणले गर्दा। र नस्वीकार्ने, त्योभन्दा म के कम भन्ने कारणले गर्दा अहिले नेपालमा थिति होइन, नेपाली क्रिस्चियन समाजभित्र बेथिति निम्तिएको छ, जसले गर्दाखेरि जताततै प्वालै प्वाल देख्छु म।
अर्काको अस्तित्व नस्वीकार्ने। अहिलेको समयमा एक थरी पास्टरहरू पार्टी खोलिरहेका छन् होइन, राजनीति गर्नुपर्छ भनेर चर्च चर्चमा प्रशिक्षण दिन्छन्। यसबारे तपाईँको धारणा के हो?
म के भन्छु भने ख्रिस्टलाई पछ्याउनेहरूले, ख्रिस्टमाथि साँचो विश्वास गर्नेहरूले राजनीति गर्नु हुँदैन।
पास्टरले कि विश्वासीले पनि?
पास्टरले, म भन्छु विश्वासीले पनि, किनभने ऊ त ख्रिस्टको लागि जिउनुपर्छ।
पास्टरले
अब हेर्नुहोस्,
भनेपछि अब डाक्टर साहब अलिकति यो कुरा गम्भीर आयो होइन। अब यो देशमा सबै 90% विश्वासी भयो भने अनि अब राजनीति नगर्ने त हामी विश्वासी होइन त?
होइन, त्यति बेला त तपाईँको शुद्ध राजनीति हुन्छ नि, त्यति प्योर पोलिटिक्स हुन्छ।
प्योर पोलिटिक्स।
अहिले त हेर्नुहोस् त, हाम्रा कति क्रिस्चियनहरूले चुनावमा जितेर गएकै हुन् नि, कहिले कुनै आवाज सुन्नुभयो, कहिले केही त्यहाँ कुरा गरेको देख्नुभयो? केही पनि छैन। म के भन्छु, म सल्लाह के दिन्छु, विशेष गरेर पास्टर भनेको परमेश्वरबाट अभिषिक्त जन हो, त्यसले प्रभुको सेवा गर्नुपर्छ। बाइबलमा पनि भनिएको छ, पास्टरलाई अरू काममा नलगाऊ। पास्टरलाई
यी दिनहरूमा क्रिस्चियनहरूलाई कता कता सुसमाचार सुनाएकै कारण धरपकड भइरहेको छ। हामीले यहाँ दोलखामा हाम्रा दाजुभाइहरू येशूको कथा बाणीकै कारण 7-8 दिन कस्टडीमा बसे। सल्यानमा त्यस्तै भयो, एउटा प्रार्थना गरेको न्युमा बोक्सीको आरोप लाग्यो। अनि चितवनमा एकजना पास्टर अहिले पनि जेलमा हुनुहुन्छ। यस्तो धेरै दुःख छ। तर यहाँ छाता सङ्गठन भन्नेहरूले के गर्दैनन्, तर कतिपय छाता सङ्गठनको नाउँमा आफ्नो मान्छेलाई पनि पर्यो भने फेरि रातारात सहायता गर्छन्। यो यस्तो दुःख पाएका पास्टरहरूलाई तपाईँको समूहले, अर्थात् तपाईँहरूको पनि त अब केही न केही छ नि, त्यसले कसरी सहायता गर्छ?
होइन। हामी चाहिँ हेर्नुहोस्, हामी एउटा कुरा के छ भने हाम्रो समूह जो छ, हामी धेरै छैनौँ, हामी 5 जनाको समूह छौँ। हाम्रो स्पष्ट कुरा के छ भने साँचो रूपमा कसैले झुटो आरोप खेपिरहेको छ भने त्यसलाई हामी सहायता गर्छौँ, त्यसलाई हामी के गर्नुपर्छ हामी त्यो गर्न तयार हुन्छौँ है। तर झुटो कुरामा यदि कोही जेल परेको छ क्रिस्चियन भनेपछि फेरि त्यसलाई सत्य भनेर हामी सहयोग गर्न सक्दैनौँ।
साँच्चीकै सतावटमा, खेदोमा, निन्दामा परेको हो भने सहायता गर्ने, तर अब मिस्टेकै गरेको हो भने त्यसको लागि गर्ने ठाउँ हुँदैन।
हो, हुँदैन। किन हुँदैन भने हामीलाई बाइबलले सिकाउँछ कि झुट बोल्नु हुँदैन, र झुट बोलेर झुटलाई सत्य बनायौँ भने त हामी पनि त झुटै भयौँ, हामी पनि त संसारको मान्छे जस्तै त भयौँ नि।
अब डाक्टर साहब, अब भनौँ न, अहिले नेपाली भाषी मण्डलीहरू संसारभरि बढ्दो क्रममा छन्। सयौँको सङ्ख्यामा नेपाली भाषी मण्डली अमेरिकामा खुलेका छन्, त्यस्तै युकेमा अनि खाडीका मुलुकमा जहाँ मुस्लिमहरूको कट्टर देशमा पनि नेपाली भाषी मण्डली खुलम खुला ख्रिस्टको प्रचार गर्दैछन्।
हजुर,
यो चाहिँ कसरी सम्भव भयो त?
यो परमेश्वरको अनुग्रहले
प्रभुको अनुग्रहले यो सबै काम भइरहेको छ।
सबै काम, यो प्रभुको अनुग्रह बिना यो सम्भव छैन, हैन। अब भित्री रूपमा तपाईँको के छ भने, जसो एउटा कुरा त के हो भने सत्यलाई कसैले छेक्न सक्दैन, ढाक्न सक्दैन, मार्न सक्दैन, लुकाउन सक्दैन। त्यसकारण यो क्रिस्चियनहरू भनेको सत्यको वकालत गर्नेहरू, सत्यको पछि लाग्नेहरू, सत्य परमेश्वरलाई पुज्ने भएको कारणले यो नेपालीहरूको यो क्रिस्चियन सङ्ख्या दिनका दिन बढ्दै जानुको कारण त्यही हो, सत्यलाई साथ दिएकोले।
अन्तमा हामी आएका छौँ। देश विदेशबाट हाम्रो जयमसी टिभी हेरेका हाम्रा लाखौँ दर्शकहरूलाई तपाईँलाई मैले नसोधेको प्रश्न अर्थात् तपाईँलाई भन्न मन लागेको कुरा केही रह्यो, बाँकी रह्यो?
म चाहिँ के भन्न चाहन्छु भने देश विदेशमा भएका सम्पूर्ण नेपाली इसाई मित्रहरूलाई मेरो अनुरोध यही छ कि तपाईँहरू जहाँ बस्नुहुन्छ ख्रीष्टको भएर बस्नुहोस्, जे बोल्नुहुन्छ ख्रीष्टको कुरा मात्रै बोल्नुहोस्, जे गर्नुहुन्छ ख्रीष्टको लागि गर्नुहोस्, तपाईँको र मेरो जित हुन्छ। किन हामीसँग सत्य परमेश्वर हुनुहुन्छ, सत्य कहिले हारेको इतिहास छैन।
ए भन्न चाहनुहुन्छ है?
यही भन्न चाहन्छु।
हुन्छ डाक्टर साहब, तपाईँले हामीलाई महत्त्वपूर्ण समय दिएर हाम्रो जयमसी टिभीलाई मिठो अन्तर्वार्ता दिनुभयो र नेपालको इतिहास, नेपाली मण्डली इतिहास साथसाथै आफूले गरिराखेको सेवाका बारेमा प्रश्न पारिदिनु भएको लागि परमेश्वरले तपाईँको व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा, सेवकाईमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।